हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि बिहानै बिहानै आगो ताप्दै ताप्दै यहाँनिर म चाहिँ आगो ताप्दै ताप्दै यहाँ तोरी पनि भुटिरहेको छु अलिकति। अनि यो तोरी चाहिँ अचार त्यो बेलचन्दालाई अचार फत्काएर राख्नु लागि क्या, यो हल्का तोरीको छोप पनि लगायो भने राम्रो हुन्छ, मिठो हुन्छ भनेर नि तोरी भुटिरहेको छु। अनि टक्कै सिलौटामा पिस्ने हो अनि फत्काएर राख्ने हो। अनि जाडो एकदम बढिरहेछ, जाडो साथीहरू, एकदम जाडो बढ्ने क्रम जारी छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला तपाईँहरू पनि। अनि म चाहिँ बिहान उठेर तातो पानी खाएँ, तताएर खाएँ। पानी पनि यहाँ नै छ। अनि पानी पिउँदै पिउँदै चारो पनि बसाइरहेको छु त्यहाँनिर बाहिर, चारो पनि पाकिरहेछ। अहिले चाहिँ मुखै धोएको छैन साथीहरू। अहिले चाहिँ त्यो यहाँ बिहानदेखि उठेको केही केही गरिरहेको छु, चारोहरू पकाइरहेको छु, आगो बालिरहेको छु, केही गरिरहेको छु होइन। मुख धोएको छैन। अब चाहिँ एकछिनमा यो मुख धुन्छु। राति उक्काएको नि त, खोइ माटो सकियो, ल्याएको पनि छैन, भ्याएको पनि छैन। अनि यत्तिकै हाम्रो अचारको लुक चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। ला ज्वरो खुर्सानी मैले तेलमा फत्काएको नि त फेरि। यो छ तोरी, तोरी पनि डढेछ क्या पुरै साथीहरू, कालो रहेछ। अनि पिसेको सिलौटामा मिलाउँदै यसरी मिलाउँदै गर्नुपर्छ नि त। अचारको लुक्स चाहिँ यस्तो रहेछ। मैले खोर्सानी अनि तेलमा फत्काएको यो तोरीको फुल हालेर, तोरीको मतलब तोरीको छोप हालेर फत्काएको यस्तो भयो। त्यो एकछिन सेलाउँछ अनि बट्टामा हालेर राख्नुपर्छ। अहिले चाहिँ साथीहरू म चाहिँ मेलो हिँडेको, मेला अबेला भइसक्यो नि त, कोदो टिप्नु। यहाँ साग सुकाएको आधी आधी उहाँ छाना सुकाइदिएको छानामा। अबेला भयो क्या आमामामा, यति बिहानै उठेको पनि होइन, घरको यत्रो कामहरू गर्दा गर्दै अबेला भइहाल्छ। म चाहिँ हिँडेको अबेला 8:30 बज्न लागिसक्यो होइन। दाइ र दिदीहरू भर्खर जानुहुँदैछ, अनि पछि पछि जाँदैछु। अब एकछिन कोदो टिप्ने हो अनि आउने हो, हेर्दै गर्नु होला है त। उहु, हामीले चाहिँ कोदो यो एक पाल्ला टिप्यौँ साथीहरू, एक गरा। अनि माथिल्लो गरामा लागेको। मलाई आजभोलि मन नपर्ने हेर्नु न, कम्ता कुरो छैन कतिखेर टिप्नु। अब यस्तो कुरो गाडी छ होइन, कपडामा सबै लाग्छ। अन्त टिपौँ भन्ने भ्याइँदैन, कतिखेर त कति बेर लाग्छ। फ्याँकौँ भन्ने फेरि त्यो लुगा कसरी फ्याँकौँ होइन, समस्या छ एकदम। घाम लागिरहेछ कडा। ऊ नाति बजु आउनु हुँदैछ त्यहाँ माथि, बाबुलाई दुध खुवाउनु ल्याउनु हुँदैछ आमाले। हाम्रो घर चाहिँ उतापट्टि डाँडामा हो, यो चाहिँ छिमेकी घर। अनि हाम्रो कोदो चाहिँ यहाँदेखि टिपेको हिजोदेखि यहाँदेखि यो माथिसम्मै हो, त्यो आँपको रुखसम्मै हो। कति दिन लाग्छ घामले।
लु सबजना खेला चाहिँ होइन, भक्कुचुर फले हौ। तोन्निदो र ओन्निदो डोका त नि।
Ni do doka londa long. Odo the लगभग डोका चियाङ होला।
हुन सक्छ।
केलाई हेर्नु त भोलि पर्सि।
अब
अनि त कहिले आउँदैछ घरे?
भोलि आउँछ, त्यो पर्सिको दिन फर्किएको छ उनीहरू मात्रै।
हाँ?
भोलि आउँछ।
माक्सा चाहिँ कहाँ जानुभयो आज भोलि?
माछा धर्न।
होइ। आमा, म घर पनि पो छु त हौ। आमा। अर्ने, अरुणे, के गर्दैछस्? आज पनि जाने मेरो घर? हाम्रो घर नजाने? भात खाइस्? हँ? अहिले चाहिँ साथीहरू म खानासाना खाएर चारो खोज्नु हिँडेको। बिहान कोदो टिप्यौँ नि त, कोदो टिप्यौँ अनि घर गएर खानासाना पकाएर खाइयो अनि चारो खोज्नु हिँडेको। तर यस्तो अल्छी लागेको छैन साथीहरू, यस्तो अल्छी लागेको छैन नि, तपाईँहरूलाई के भन्नु होइन, यस्तो अल्छी लागेको छैन। त्यो गइयो अनि घाममा दिनभरि काम गरियो, दिनभरि भन्दा पनि घाममा 1-2 घन्टा काम गरियो अनि त्यो गएर एकछिन शीतलमा बसेर आनन्द खाना खाएर होइन, यस्तो निद्रा लागेको छ कि, यस्तो अल्छी लागेको छ कि मलाई त्यो म शब्दमा बयान गर्नै सक्दिनँ क्या, त्यो शब्दै छैन। यस्तो लागेको छ कि, यस्तो अल्छी लागेको छ। करैले खुट्टा तान्दै तान्दै यहाँ पुगिरहेको छु। फेरि बाटो पनि त्यस्तै खुट्टै तान्ने खालको छ कि। अनि चारो खोज्नु हिँडेको अनि हिँडिरहेको छु। अब अल्छी लाग्दै भए पनि जानै पर्ने हुन्छ। अनि म जान्छु एकदम अल्छी लाग्दै लाग्दै। म त ताल पऱ्यो भने त साथीहरू फेरि हिँड्दै हिँड्दा पनि निदाउँछु नि त, धेरै अल्छी लाग्यो भने त। हिँड्दै गर्दा पनि निदाउँछु पो त। पुरा अब उकालो निस्किन्छु भारी बोकेर, अल्छी लागिरहेको छ भने आँखा चिम्म गरेर बिस्तारो निस्किन्छु। त्यस्तै भइरहेछ, बाटो छ त्यस्तै फेरि। अबै। बाटो त्यस्तै छ, तपाईँ देख्न सक्नुहुन्छ। मौसम पनि धुम्म धुम्म छ, अरू बेला जस्तो घाम, आकाश निलो एकदम क्लिन लागेको छैन, अलिअलि तुवालो लागिरहेछ। साथीहरू, म चाहिँ अब जान्छु, चारो खोज्छु। अल्छी लाग्दै लाग्दै भए पनि एक छाक त खोज्नै पर्ने हुन्छ। अनि आजभोलि चाहिँ यस्तो खालको फुल फुल्ने सिजन हो क्या। अनि यो फुल एकदम मलाई चाहिँ मनपर्छ। यो मात्रै होइन, मलाई फुल चाहिँ प्रायः सबै मनपर्छ, तर एकदम पहेँलो कलरको राम्रो फुल्छ नि त। अनि आजभोलि चाहिँ बारीतिर कान्लातिर सबै यही फुल्छ नि त। औ आए, मलाई चाहिँ एकदम फुल पनि मनपर्छ, अनि फोटो खिची पनि हाल्छु होइन, भिडियो पनि गरिदिइहाल्छु। ताल पऱ्यो भने म त लगाइदिई पनि पो हाल्छु होइन, फुल पनि लगाइदिई पनि हाल्छु। एकछिन मात्रै यो थपना मात्रै लगाएको। अहिले जङ्गलमा पुरै हिँड्दाखेरि यसले तानेर कहाँ पुऱ्याइदिन्छ, त्यो पनि कानमा त अल्झेको छैन, खस्ती त हाल्छ होइन। म पनि नक्कली नक्कली पो छु त अरे नि त। ए नक्कली नक्कली चाहिँ होइन, फुलहरू चाहिँ मनपर्छ, लाउन मनपर्छ होइन। जङ्गलतिर भेट्यो भने पनि म टिपिहाल्छु। जङ्गलतिर भएको प्रायः फुलहरू चाहिँ नटिप्नु भनेर भन्छ नि त, कतिपय विषालु हुन्छ अरे नि त। तर म चाहिँ टिप्छु क्या, मेरो बानी चाहिँ त्यही छ। अनि त्यस्तै छ। म चाहिँ यहाँनिर धारामा आइपुगिसकेँ।
यो खोल्सा खाल्सी आजभोलि चाहिँ यस्तो चिसो हुन्छ नि, ठन्डी ठन्डी चिसो होइन, अब चिसो हुन्छ। म यो डाँडा यो के अरे यो खोल्सी, आया खोल्सी चार्छु, तल रुखहरूभन्दा मुनि मुनि जान्छु अनि त्यहाँदेखि मासतिर आउने हो। एक छाक त कसो नभेटिएला होइन र, अनि ल्याउँछु। सिस्नु चाहिँ यहाँनिर राम्रो छ एक दुईवटा, यस्तै यस्तै लगभग 50-60वटा भए त एक छाक पनि हुन्थ्यो। अनि यसो झोरमोर टिपेर त गइहाल्नु पनि हुन्थ्यो। म चाहिँ बसी पनि हालेको अल्छीले। आज जतिको अल्छी त मलाई कहिले पनि लागेको छैन क्या हो साथीहरू। आमा त्यो खाना खाएपछि त यस्तो मलाई त निन्द्रा लागेर चल्नै मन नलागेर होइन, कराइले खुट्टा तान्दै आइपुगेको गरेको यहाँनिरसम्म आइपुगेको छु। अब म चारो खोज्छु साथीहरू।
750
अनि
रोक्ने बेलामा जाँडो थिएन अरे,
अनि त्यो माथिबाट जाँडो थाहा पऱ्यो अनि त्यसको दिएको अरे।
कसरी लियो भन्दैछ।
बोटको
नानालाई तरकारी खाने भनेर लगाएको परेन यति त फेरि हाम्रो पार्टीमा त्यहाँ फोन देखिस् हो।
ठुलो बाङ्गे पनि गरिस् होला नि होइन?
खाँची
गएर पकाउनु पाता
काफिरमा त बाङ्गो बाङ्गो भन्छ छोरा।
अँ पछि यस्तै बाङ्गो बाङ्गो ल है।
यहाँ पनि माथिले पुर्नु पर्ने कस्तो नराम्रो।
ए
नराम्रो हो। यो मेन मलाई
ल कति पनि फाटेको रहेछ, ढुक्रे निस्क्यो। कुरी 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 ढुक्रे झन्डै देखियो। अब कम्ता छी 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 छी, कति नराम्रो हो।
अहिले चाहिँ साथीहरू बेलुका भइसकेको छ, म चाहिँ चारो पकाउँदैछु। मैले चाहिँ कोदोहरू कुटेको थियौँ नि त, अनि धुलो लागेको थियो। बेलुका मुख सुख धोएर सुत्छु नि त म अरू बेला पनि। अनि त कोदो कुटेको झन् धुलो लाग्यो, अनि मुख धोएको कस्तो चिसो जाडो भयो। चाको ताप्दै ताप्दै चारो पकाउँछु। अब चारो पाकिरहेछ। चारो पकाउने भाँडा चाहिँ अति नै कालो भएको छ, माइन्ड नगरिदिनु होला, यसलाई इग्नोर गरिदिनु होला होइन। धोएर नि साध्यै हुँदैन नि त, मस्काएर पनि। अनि मस्काउँदै गर्छु कि बेला बेला, तर आजभोलि अलिक धेरै भयो नमस्काएको। ओहो हो, चिसो चिसो। आगे आगे तपाईँको गोला पछि पछि। यहाँनिर चाहिँ मैले अलिकति खाल्टो थियो, त्यसमा हिलो भरेर यहाँ डोका छोप्नु पर्यो। छोपिन भने चाहिँ अहिले राति बिर्सेर टेकेर फेरि हिलो हिलो हुन्छ नि त खुट्टा, अनि त्यही भएर। अनि साथीहरू, आजको भिडियो चाहिँ म यहाँनिर सकाइदिन्छु, यहाँनिर इन्ड गरिदिन्छु। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.